यो फ्रान्सबाट लगभग आजको ड्युटी पनि सकिसकेको छ। त्यसले गर्दाखेरि मैले पार्किङ हेर्दैछु अगाडि। मैले गुगल म्यापमा पार्किङ हेरिसकेको छु। थोरै अगाडि पार्किङ छ। हामी युरोपतिर गाडी चलाउँदाखेरि पार्किङहरू कस्तो हुन्छन् भनेर हजुरलाई देखाउनको लागि पार्किङ आउनभन्दा अलिकति अगाडि मैले यो भिडियो रेकर्ड गर्न थालेको। भिडियो एकैछिन हेर्नु होला, धेरै टाढा छैन, पार्किङ नजिकै छ, त्यही भएर मैले भिडियो रेकर्ड गर्न थालेको। युरोपतिर गाडी चलाउँदाखेरि धेरैजसो समस्या ड्राइभरलाई भनेको पार्किङको हो। पार्किङको लास्टै समस्या छ, किनभने पार्किङमा लगभग 2-3 बज्यो भनेपछि, 4 बज्यो भनेपछि पार्किङहरू प्याक हुन थाल्छ। त्यसपछि पार्किङ पाउनै गाह्रो। एउटा पार्किङमा छिर्यो, निक्लियो, त्यहाँ ठाउँ पाउँदैन, फेरि अर्को पार्किङमा गयो, ठाउँ पाउँदैन। आफूसँग बाटोमा टाइम सकिसकेको हुन्छ, के गर्ने त, तनाव हुन्छ, दिमाग खराब हुन्छ। अनि के गर्ने होला, कसो गर्ने होला भनेर पार्किङ पाउनै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यहाँ थोरै अगाडि पार्किङ छ, हेरौँ मैले ठाउँ पाउँछु कि पाउँदिनँ। आजको ड्युटी लगभग लगभग सकिसकेको छ। ओभरटेक पनि हानिदिइहालेँ, के गर्नु है। पानी परेपछि यस्तो हजुरहरूले देख्न सक्नुहुन्छ। यता भिडियो रेकर्ड गर्दै थिएँ, बोल्दै थिएँ, बोल्नेको सुरमा ओभरटेक हानिदिइहालेँ। चाल भएन, नेपाली हो, ओभरटेक हान्न हाने त कहाँ चित्त बुझ्छ र होइन। पानी पनि परिरहेछ, यस्तै छ गाइस, गाह्रो छ हौ युरोपतिर। थोरै अगाडि अब कति 1 किलोमिटर अगाडि पार्किङ छ, हेरौँ पार्किङ कस्तो छ के छ, हजुरहरूलाई म पक्कै पनि देखाउने छु। फाइनली गाइस म चाहिँ पार्किङमा आइपुगेको छु। अब यहाँबाट म राइट हानेर पार्किङभित्र जान्दैछु म गाडी लिएर। हेरौँ अब पार्किङ मैले पाउँछु कि पाउँदिनँ। आजको मेरो पार्किङ पाएँ भने चाहिँ मेरो आजको बास यतै हुन्छ। फ्रान्सको 36 नम्बर बाटो हो। फ्रान्सको 36 नम्बर बाटोमा पार्किङ। ठुलो गाडीलाई बोर्ड यता देखाएको छ, तर पनि ठुलो गाडी यता रोकिरहेको। हेरौँ ठाउँ छ कि छैन। फाइनली गाइस टन्नै ठाउँहरू छ, किनभने अहिले कति बज्यो, 4 बजेको छ। त्यसले गर्दाखेरि पार्किङहरू इनफ लगभग खाली नै छन्। टोइलेटहरू, बाथरुम र वाइफाई पनि फ्री छ यहाँ गाइस है। अब टक्क म पार्किङ यता गरिदिन्छु। पार्किङ गरेर रोकेपछि आजको मेरो ड्युटी सकियो। यस्तै छ गाइजहरू, पार्किङहरू पाउनै गाह्रो छ। पार्किङ पाइयो भने बहुत खुसी लाग्छ, किनभने यहाँ पार्किङ मैले ठाउँ नपाएको भए फेरि अर्को ठाउँमा जानु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि ठाउँ पाइयो फाइनली, खुसी लाग्यो। ओके गाइस, फेरि अर्को भिडियोमा भेटौँला है।